नमस्कार कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, आज मैले क्लास 12 का जति पनि स्टुडेन्टहरू छन् उनीहरूको लागि बोर्ड इक्जाम नजिकै गर्दा मैले अकाउन्ट थ्योरी लिएर आएको छु। 5वटा सेट रहेका छन् यसमा, जसमा 1 मार्क्स र 5 मार्क्समा सोध्ने जति पनि क्वेसनहरू छन् सबै यसमा के गरेका छन् त कलेक्सन गरिएका छन् र इम्पोर्टेन्ट क्वेसनहरू पनि छन् यसमा। सबै 5वटा सेटबाट सबै क्वेसनहरू जति पनि आउँछन् इक्जाममा यी 5वटा सेटबाट नै फस्ने हो। जुन क्वेसनहरू अङ्ग्रेजी नेपाली दुईटै ल्याङ्ग्वेजमा छन्, बोथ ल्याङ्ग्वेजमा छन् है त, बोथ ल्याङ्ग्वेजमा छन्। तपाईँ इङ्ग्लिस मिडियमबाट भए पनि, तपाईँ नेपाली मिडियमबाट भए पनि, जुन मिडियममा हुनुहुन्छ दुईटै मिडियमका स्टुडेन्टहरूको लागि एकदमै हेल्पफुल हुनेछ यो भिडियो। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। पहिले चाहिँ सेट एबाट सुरु गरौँ। आज मिति 2083 साल वैशाख 6 गते हो। सो अब हामी सेट एबाट लागौँ। ग्रुप एमा सोध्छ तपाईँहरूलाई 1 मार्क्सको है त। सो अब हामी हेरौँ भेरी सर्टमा है त, भेरी सर्टमा 1 मार्क्सको लागि। पहिलो छ state any two feature of public limited company भनेको छ है त। के त? सार्वजनिक लिमिटेड कम्पनीका दुईवटा विशेषता लेख्नुहोस् भनेर भनेको छ। सार्वजनिक कम्पनीका दुईवटा विशेषता लेख्नुहोस् भनेको छ, जसमा नेपालीबाट हेरौँ पहिला आन्सर। पब्लिक लिमिटेड कम्पनीका कुनै दुईवटा विशेषता उल्लेख गर्नुहोस् भनेको छ जुन। अब यसको हेरौँ, न्यूनतम अथवा अधिकतम सदस्यहरू कति हुन्छन्? यसमा कम्तीमा 7जना सदस्यहरू हुनुपर्छ र अधिकतम सीमा छैन भनेको छ। र दोस्रो छ सेयर हस्तान्तरण योग्यता। सार्वजनिक लिमिटेड कम्पनीको सेयर सर्वसाधारणलाई स्वतन्त्र रूपमा हस्तान्तरण गर्न सकिन्छ भनेको छ। यसैलाई अङ्ग्रेजीमा हेरौँ, state any two feature of public limited कम्पनीलाई चाहिँ मिनिमम अथवा म्याक्सिमम मेम्बर होइन, जसमा it must have a minimum of 7 member, जसमा चाहिँ मिनिमम भनेको कम्तीमा 7 मेम्बर हुन्छन् and there is no maximum limit, त्यसमा चाहिँ धेरै कति हुने भन्ने फिक्स गरेको हुँदैन भनेको छ। र दोस्रो छ ट्रान्सफरेबिलिटी अफ सेयर भनेको छ, अर्थात् the share of public limited company are freely transferable to public भनेर भनेको छ है त। सो यसरी तपाईँहरूले नेपाली अङ्ग्रेजी मिडियमका स्टुडेन्टहरूले आफ्नो मिडियमको पढ्नु होला। त्यसै गरी दोस्रो छ write the meaning of loan capital भनेको छ, अर्थात् पुँजी, अर्थात् ऋण पुँजी, लोन क्यापिटलको अर्थ लेख्नुहोस् भनेको छ, जसमा नेपालीमा भन्नुपर्दा ऋण पुँजी भन्नाले कम्पनीले बाह्य स्रोत जस्तै ऋणपत्र वा बैंक ऋणबाट सापटी लिएको रकमलाई बुझिन्छ जुन निश्चित समयपछि फिर्ता गर्नुपर्छ र यसमा तोकिएको दरमा ब्याज तिर्नुपर्ने हुन्छ भनेर भनेको छ है त। सो त्यसै गरी अब इङ्ग्लिसमा हेरौँ। हामी। Loan capital refer to the fund raised by company through borrowing from external source such as a debenture or bank loan which must be repaid at a future date and usually carries a fixed rate of interest भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यसै गरी तेस्रो प्रश्न छ डिफाइन रिटेन अर्निङ भनेको छ। अब रिटेन अर्निङ भन्नाले के हो भन्दाखेरि प्रतिधारित आम्दानी, रिटेन अर्निङको परिभाषा दिनुहोस् भनेको छ नेपालीमा भन्नुपर्दा। अब यसको उत्तर हेरौँ। कम्पनीले कमाएको खुद नाफाको त्यो हिस्सा हो जुन सेयरधनीहरूलाई लाभांशको रूपमा वितरण नगरी भविष्यको विस्तार वा लगानीका लागि व्यवसायमा नै राखिन्छ, त्यसलाई प्रतिधारित आम्दानी भनिन्छ, अर्थात् रिटेन अर्निङ भनिन्छ भनेको छ। यसलाई अङ्ग्रेजीमा हेरौँ, Retained earning are the portion of company net profit that is kept aside and reinvested in the business instead of being distributions to shareholder as a dividend भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 मा हेरौँ, list out any two limitation of financial accounting भनेको छ, अर्थात् वित्तीय लेखाविधिका कुनै दुई सीमाहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यसको आन्सर हेरौँ, ऐतिहासिक प्रकृति, अर्थात् यसले विगतका कारोबारहरूको मात्र अभिलेख राख्छ र हालको बजारमा मूल्य देखाउँदैन भनेको छ। दोस्रो छ गैरमौद्रिक वस्तुहरूको अपेक्षा, अर्थात् यसले कर्मचारीको दक्षता वा व्यवस्थापनको ख्याति जस्ता गुणात्मक पक्षहरूलाई गणना गर्दैन भनेर भनेको छ। अब यसैलाई अङ्ग्रेजीमा भन्नुपर्दा list out any two limitation of financial accounting भनेको छ। Any two limitation of financial accounting भन्ने, जसमा पहिलो छ historical in nature, ignore non monetary item भन्ने है त। यो तपाईँहरूले अब परको आफै पढ्नु होला है त। अब सबै कुराहरू अहिले भ्याउँदैन, पाँच पाँचवटा सेट छ नि त होइन। सो त्यसैले mention any two important of cost accounting भनेको छ। यसलाई नेपालीमा भन्नुपर्दा लागत लेखाविधिका कुनै दुई महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब नेपालीमा हेरौँ, पहिलो छ मूल्य निर्धारण र लागत नियन्त्रण भन्ने। यसभित्रका कुराहरू तपाईँले आफैले पढ्नुहोला, नोट गर्नुहोला है त। तपाईँले पढ्न चाहनुहुन्छ भने नोट गर्नुहोला। So two important of cost accounting अङ्ग्रेजी, अब यसको आन्सर अङ्ग्रेजीमा हेरौँ, two important of cost accounting भन्ने प्राइस फिक्सेसन हुन्छ, प्राइस चाहिँ फिक्स हुन्छ र कस्ट कन्ट्रोल गर्छ, लागतलाई के गर्छ, कन्ट्रोल गर्छ भनेर भन्ने है त। त्यसै गरी अब यो नोट गर्नु होला तपाईँहरूले यी प्रश्नहरू आफ्नो कपीमा।
सो त्यसै गरी प्रश्न नम्बर 6 मा छ classify overhead according to its element भनेर भनेको छ। क्लासिफाई गर्नुहोस् भनेको छ हैन। अब यसलाई नेपालीमा भन्नुपर्दा तत्त्वका आधारमा अपरिव्यय ओभरहेडको वर्गीकरण गर्नुहोस् भनेको छ। पहिलो आन्सर हेरौँ नेपाली। तत्त्वका आधारमा अपरिव्ययलाई तीन भागमा वर्गीकरण गर्न सकिन्छ: अप्रत्यक्ष सामग्री, अप्रत्यक्ष श्रम, अप्रत्यक्ष खर्च। यहाँनिर पढ्नुपर्ने भनेको सामग्री, श्रम र खर्च हो भनेर मात्र पढ्ने। यो अगाडिको अप्रत्यक्ष एउटै हो है त सबैमा। त्यसै गरी अब यसलाई इङ्ग्लिसमा हेरौँ। According to element overhead is classified into three type भनेर भन्ने। पहिलो छ इन्डाइरेक्ट मेटेरियल, दोस्रो छ इन्डाइरेक्ट लेबर, तेस्रो छ इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्ने है त। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। क्वेसन नम्बर 7 मा छ give any two advantage of time wages system भनेको छ। टाइम वेजेस सिस्टमका दुईवटा फाइदाहरू लेख्नुहोस् भनेको छ। यसलाई नेपालीमा भन्नुपर्दा समय ज्याला प्रणालीका कुनै दुईवटा फाइदा दिनुहोस् भनेको छ है त। फाइदाहरू लेख्नुहोस् अथवा दिनुहोस्, लेख्नुहोस् अथवा दिनुहोस् है त। अब यसको आन्सर हेरौँ। पहिलो छ सरलता र अर्को छ कामको गुणस्तर। यो भित्रको आफै नोट गरेर पढ्नु होला है त, लेख्नु होला आफै। के त? सरलता र कामको गुणस्तर। अब यसलाई अङ्ग्रेजीमा हेरौँ, two advantage of time wages system भन्ने simplicity and quality of work भनेर भन्ने है त। यी दुईटा चाहिँ नोट गर्ने, यहाँ भित्रका यो एक्सप्लेन गरेको कुराहरू चाहिँ नोट गर्ने, म मेन मेन पोइन्ट मात्रै भनिदिन्छु। अब प्रश्न नम्बर 8 मा हेरौँ, state any two importance of computer system in accounting भनेर भनेको छ। अब यसलाई नेपालीमा भन्नुपर्दा लेखाविधिमा कम्प्युटर प्रणालीका कुनै दुई महत्त्वहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसलाई हेरौँ, पहिलो छ शुद्धता, दोस्रो छ गति। शुद्धता, गति, अब धेरै छन् होइन, हो ती कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने दुईटा मात्रै हो। अब यसलाई अङ्ग्रेजीमा हेरौँ, two importance of computer system in accounting भनेको छ। पहिलो छ एक्युरेसी, दोस्रो छ स्पिड है त। नोट गर्नु होला, नोट गरिराख्नु होला। हामीले 5 मार्क्सको क्वेसन पनि आउँदैछन्, अहिले गर्न बाँकी नै छ। त्यसै गरी प्रश्न नम्बर 9 मा हेरौँ, अनर्ड कमिसन अर्न 10,000 भनेको छ। यो चाहिँ न्युमेरिकल हो है, यो न्युमेरिकल आएछ यसमा, ठिकै छ, तर पनि यसको गरिदिन्छु म। अनर्जित कमिसन आर्जन भयो 10,000 भनेको छ। अब यसलाई अनर्ड कमिसन अर्न 10,000 भनेको छ होइन। अब यसको आन्सर लेख्नुपर्दा यो समायोजन अर्थात् एडजस्टमेन्टले पहिले नै अग्रिमको रूपमा प्राप्त भएको कमिसन अब कमाइएको छ भन्ने जनाउँछ। जस्तै समायोजन प्रविष्टि एडजस्टमेन्ट इन्ट्री भन्ने, डेबिटमा के लेख्ने? अनर्जित कमिसन खाता अकाउन्ट डेबिट अर्थात् unearned commission account debit to क्रेडिटमा के लेख्ने? कमिसन आम्दानी खाता अर्थात् कमिसन इन्कम अकाउन्ट भनेर लेख्न सक्नुहुन्छ। 10,000 भनेर लेख्ने है त, पर चाहिँ 10,000 भनेर लेख्नु। अब त्यसै गरी यसलाई अङ्ग्रेजीमा हेरौँ हामी। This adjustment indicate that commission previously receive in advance has now been earn भनेर भनेको छ है त। प्रिभियसली भनेको अगाडि नै, एडजस्टमेन्ट इन्ट्री। अब हेरौँ एडजस्टमेन्ट इन्ट्रीमा डेबिट भनेको के हो? Unearned commission account debit to क्रेडिटमा हेरौँ कमिसन इन्कम अकाउन्ट भनेर भन्ने है त। कति लेख्ने त? 10,000 लेख्ने। सो यति गरिसकेपछि अब हामी 5 मार्क्सको क्वेसनमा जाउँ सेट ए का। अब सेट एबाट सोधेका 5 मार्क्समा है त। सो हेरौँ सर्ट आन्सर क्वेसन्स 5 मार्क्सको लागि है त। सो अब हेरौँ क्वेसन नम्बर 16 मा list out any 5 difference between cost accounting and financial accounting भनेर भनेको छ है त। अब यहाँनिर हामीले के बुझ्छ, लागत लेखाविधि र वित्तीय लेखाविधि बिचका कुनै 5 भिन्नता लेख्नुहोस् भनेको छ। डिफरेन्स भनेको छ नि त होइन। भनेपछि अब हामी पहिलो आन्सर हेरौँ नेपालीमा है त। वित्तीय लेखाविधिले व्यवसायको समग्र वित्तीय कार्य सम्पादनको अभिलेख राख्छ भने लागत लेखाविधिले वस्तु तथा सेवाको लागत निर्धारण र नियन्त्रणमा ध्यान केन्द्रित गर्दछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसमा हेरौँ भिन्नताको आधार भन्ने। अब भिन्नताको आधारमा र वित्तीय लेखा फाइनेन्सियल अकाउन्टिङ भन्ने, लागत भन्ने, कस्ट अकाउन्टिङ भन्ने है त। अब यसमा हेरौँ है त के के भिन्नता छ त। पहिलो छ उद्देश्यका आधारमा सम्पर्क उद्देश्य, पहिलो छ उद्देश्यका आधारमा। अब हेरौँ वित्तीय लेखाविधि सम्पूर्ण नाफा नोक्सानको के गर्छ त भन्दाखेरि अवस्था देखाउनु। सम्पूर्ण नाफा नोक्सानको के गर्छ यसले? अवस्था देखाउँछ है त, अवस्था देखाउनु भनेको छ। त्यसै गरी अझ अब हेरौँ यहाँनिर सम्पूर्ण व्यवसायको नाफा नोक्सान र आर्थिक है त, आर्थिक अवस्था देखाउनु। सम्पूर्ण व्यवसायको नाफा नोक्सान र आर्थिक अवस्था देखाउँछ है त। अब यसमा हेरौँ लागत लेखाविधिमा प्रति एकाइ लागत निर्धारण गर्नु र लागत नियन्त्रणका लागि तथ्याङ्क दिनु भनेर भनेको छ है त। यो बिचमा यहाँनिर उ हुनुपर्ने, कोलम दिनुपर्ने रहेछ, यो अलि उ भइहाल्यो है त। त्यसै गरी दोस्रो तेस्रोमा जाउँ। दोस्रो छ तथ्याङ्कको प्रकृति भनेर भन्ने। अब यो अहिले सबै कुराहरू एक्सप्लेन गर्न भ्याउँदैन है त, यो तपाईँहरूले आफै गर्नुहोला। त्यसै गरी तेस्रोमा छ प्रयोगकर्ताहरू भन्ने होइन, प्रयोगकर्ताका आधारमा। चौथोमा छ समय अवधिको आधारमा, पाँचौँ छ अनिवार्यताको आधारमा है त। यी कुराहरू भित्रको आफै पढ्नु होला, मैले चाहिँ बनाएर ल्याइदिएको छु, मजाले नोट गरेर पढ्ने है त। यी कुराहरू भिडियोलाई रोक्ने अथवा पुस गर्ने, त्यसपछि मजाले कपीमा लेखेर पढ्ने। त्यसै गरी अब यही कुराहरूलाई निष्कर्षमा भनौँ, वित्तीय लेखाविधिले व्यवसायको ठुलो चित्र देखाउँछ भने लागत लेखाविधिले व्यवस्थापकीय निर्णयका लागि आवश्यक विस्तृत विवरण प्रदान गर्दछ भन्ने। त्यसै गरी अब हामी यसैलाई अङ्ग्रेजीमा हेरौँ, यसको डेफिनेसन हेरौँ पहिला। Financial accounting record the overall financial performance of a business while cost accounting focus on ascertainment है त and control cost for product or service भनेर भन्ने है त। अब हेरौँ हामी बेसिस अफ डिफरेन्सको आधारमा फाइनेन्सियल अकाउन्टिङ भन्ने, कस्ट अकाउन्टिङ भन्ने। अब यो तपाईँहरूले आफै लेख्नु होला है त, यहाँनिर म एक्सप्लेन गर्दैन, बिस्तारै देखाइदिन्छु तपाईँहरूलाई यो कुराहरू। अब यो कुराहरू आफै पढ्ने है त, यो कुराहरू आफै नोट गर्ने कपीमा, अनि त्यसपछि पढ्ने। यो भ्याउँदैन अहिले, पाँच पाँचवटा सेट छ, यो सबै कुराहरूको के अरे एक्सप्लेन गर्न भ्याउँदैन है त। कन्क्लुजनमा हेरौँ। While financial accounting provide the big picture, cost accounting provide the detail needed for operational decision making भनेर भनेको छ है त। त्यसै गरी क्वेसन नम्बर 17 को एमा दिएको छ डिफाइन बिन कार्ड भनेको छ है त, 5 मार्क्सको लागि सोधेको छ। बिन कार्डको परिभाषा लेख्नुहोस् भनेको छ। अब हेरौँ परिभाषा नेपालीमा। बिन कार्ड भनेको स्टोरमा राखिएको सामानहरूको प्राप्ति, निष्कासन र बाँकी मौजदातको परिमाणात्मक अभिलेख राख्ने कार्ड हो भनेर भन्ने। यो सामान राखिएको ठाउँमा बिन सिपमा नै झुन्ड्याएको हुन्छ, के त बिन सिपमा नै झुन्ड्याएको हुन्छ भन्ने है त। सो बिन कार्डका मुख्य विशेषताहरू के के छन् हेरौँ है त। पहिलो छ तयारी गर्ने व्यक्ति, त्यसै गरी दोस्रो छ अभिलेखको प्रकार, के त अभिलेखको प्रकार, त्यसै गरी तेस्रो छ उद्देश्य, त्यसै गरी चौथो छ अद्यावधिक भनेर भन्ने है त। अब यो अरू भित्रको चाहिँ आफै पढ्ने। सो डेफिनेसन अब अङ्ग्रेजीमा भन्नुपर्दा a bin card is a quantitative, के त a bin card is a quantitative record of receipt, issue and closing balance of material kept in the store भनेर भनेको छ। It is a document attached to the bin, shelf or container where the physical material is stored भनेर भनेको छ है त। अब यसका की फिचर अफ बिन कार्ड हेरौँ हामी। अब यसका की फिचर अफ बिन कार्डहरू हेरौँ है त, के के छन्। पहिलो चाहिँ हाम्रो मेन्टेन बाई भनेर भन्ने। मेन्टेन बाई को द्वारा हुन्छ त? स्टक किपरद्वारा है त। मेन्टेन को द्वारा गरिन्छ? स्टक किपरद्वारा। टाइप अफ रेकर्ड होइन, अनि पर्पोज भन्ने, त्यसै गरी अपडेटिङ भनेर चाहिँ यी कुराहरू कसरी के हुन्छ भनेर यी फिचरहरू होइन त, के हुने यी कुराहरूलाई के गर्ने तपाईँहरूले पढ्ने यहाँभित्र। जस्तै टाइप अफ रेकर्ड भनेको कस्तो टाइपको रेकर्ड हो त? It record only the quantity of material। मेटेरियलको के गर्छ त? क्वान्टिटी मात्रै, मात्रा मात्रै के गर्छ यसले जाँच्छ, रेकर्ड गर्छ है त, रेकर्ड गर्छ। त्यसै गरी पर्पोज उद्देश्य के हो त? It help in physical verifications of stock and ensure that material are recorded before they run out भनेर भन्ने। त्यसै गरी updating, it is updated immediately every time, हरेक समयमा के हुन्छ? अपडेट हुन्छ। Material are received into or issued from the store भनेर तपाईँहरूले लेख्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 19 अर्थात् क्वेसन नम्बर 19मा हेरौँ। डिफाइन कम्प्युटराइज अकाउन्टिङ सिस्टम भनेको छ। Explain the importance of computer system in accounting भनेर भन्ने। अब कम्प्युटरकृत लेखा प्रणालीको परिभाषा दिनुहोस् र यसको महत्त्व स्पष्ट पार्नुहोस् भनेर भनेको छ तपाईँहरूलाई चाहिँ। अब यसमा हेरौँ, परिभाषा हेरौँ है त पहिला। अब यसको परिभाषा हेरौँ। कम्प्युटरकृत लेखा प्रणाली अर्थात् कम्प्युटराइज अकाउन्टिङ सिस्टम भन्नाले कम्प्युटर सफ्टवेयर हार्डवेयरको प्रयोग गरी वित्तीय कारोबारहरूको प्रशोधन गर्ने र लेखाका सर्वमान्य सिद्धान्त ग्याप अनुसार वित्तीय प्रतिवेदनहरू तयार गर्ने प्रणालीलाई बुझाउँछ भनेर भन्ने है त।
अब लेखा विधिमा कम्प्युटर प्रणालीको महत्त्व के छ त्यो बुझौँ है त पहिला। जस्तै पहिलो छ उच्च गति र कार्यक्षमता अर्थात् हाई स्पिड भन्छ। तपाईँले यी कुराहरू पढ्नुभयो भने भेरी सर्टमा चाहिँ तपाईँहरूले पढ्नै पर्दैन है त। यी लङ क्वेसन पढ्नुभयो भने भेरी सर्टमा आवश्यक छैन पढ्न। त्यसरी दोस्रो छ शुद्धता र विश्वसनीयता अर्थात् एक्युरेसी भन्छ अङ्ग्रेजीमा। तेस्रो छ तत्काल प्रतिवेदन अर्थात् रियल टाइम रिपोर्टिङ। चौथोमा छ तथ्याङ्क भण्डारण र सुरक्षा अर्थात् डाटा स्टोरेज गर्छ होइन। पाँचौँमा छ स्वचालित कागजात उत्पादन अर्थात् अटोमेसन्स भनेर भन्ने है त। सो अरू भित्रको आफै पढ्ने। जसै अब यसैलाई हामी अब अङ्ग्रेजीमा हेरौँ यसको डेफिनेसन है त। अ कम्प्युटराइज अकाउन्टिङ सिस्टम अर्थात् CAS is an accounting information systems that process financial transactions and event recording to general accepted accounting, general accepted accounting के त, जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल अर्थात् जिएएपी भन्छ, general accepted accounting principle to produce financial reports using computer software and hardware भनेर भन्ने है त। सो अब यसका important of computer system in accounting भनेर भनेको छ। यो क्वेसनको आन्सर पढ्नुभयो भने तपाईँहरूले भेरी सर्टको लागि पनि पढ्नु पर्दैन अलग्गै है त। यो पढ्यो भने भेरी सर्ट त्यसै जानिहाल्नुभयो तपाईँहरूले। अब हेरौँ हाई स्पिड एन्ड इफिसियन्सी भनेर भन्ने, दोस्रो छ एक्युरेसी एन्ड रिलायबिलिटी, तेस्रो छ रियल टाइम रिपोर्टिङ, चौथो छ डाटा स्टोरेज एन्ड रिट्राइभल, पाँचौँ छ अटोमेटेड डकुमेन्ट प्रोडक्सन भनेर भन्ने है त। यो कुराहरू भित्रको आफै नोट गरेर आफैले पढ्ने है त। म यति कुराहरू देखाइदिएँ। त्यसै गरी अब हामी सेट बीमा जाउँ है त। सेट बीमा हेरौँ अब हामी। सेट बीमा चाहिँ के के कुराहरू सोध्छ है त। सो सेट बीमा हेरौँ, ग्रुप एमा भेरी सर्ट क्वेसन 1 मार्क्सको लागि है त। अब पहिलो छ list out any two difference between equity share and preference share भनेर भनेको छ है त। के त? List out any two difference between equity share and preference share भनेको छ, अर्थात् साधारण सेयर र अग्राधिकार सेयर बिचका कुनै दुई भिन्नताहरू लेख्नुहोस् भनेको छ। जसमा पहिले भिन्नताको आधारमा हेरौँ है त। लाभांश दर र पुँजी फिर्ता भनेर भन्ने। जस्तै साधारण सेयर इक्विटी सेयर कस्तो हो त, यसको लाभांश दर निश्चित हुँदैन, यसको लाभांश दर निश्चित हुँदैन। तर अग्राधिकार सेयरमा के हुन्छ, प्रिफरेन्स सेयरमा यसको लाभांश दर पहिले नै निश्चित हुन्छ भनेर भन्ने। के त? यसको लाभांश दर पहिले नै निश्चित गरिएको हुन्छ अग्राधिकार सेयरको है त, प्रिफरेन्स सेयरको। त्यसै गरी पुँजी फिर्ता, त्यसै गरी पुँजी फिर्ताको आधारमा हेर्दा साधारण सेयर अर्थात् इक्विटी सेयरमा के हुन्छ, कम्पनी बन्द हुँदा सबैभन्दा अन्त्यमा पुँजी फिर्ता पाउँछ। के त? कम्पनी बन्द हुँदा सबैभन्दा अन्त्यमा चाहिँ पुँजी फिर्ता पाउँछन् रे साधारण सेयरमा, तर अर्थात् इक्विटी सेयरमा। तर प्रिफरेन्स सेयरमा अग्राधिकार सेयरमा के हुन्छ, तर अग्राधिकार सेयर अर्थात् प्रिफरेन्स सेयरमा के हुन्छ, साधारण सेयर धनीभन्दा अगाडि पुँजी के त, साधारण सेयर धनीभन्दा अगाडि पुँजी फिर्ता पाउने अधिकार हुन्छ भनेर भनेको छ। यसले चाहिँ अगाडि पाउँछ होइन, प्रिफरेन्स सेयरमा नै अग्राधिकार सेयरमा अगाडि नै पाउँछ, तर साधारण सेयरमा के हुन्छ, अन्त्यमा पाउँछ है त, कम्पनी बन्द भएको अन्त्यमा भनेर बुझ्ने। अब यसैलाई अङ्ग्रेजीमा हेरौँ, यसैको डेफिनेसन हामी, अब यसैको डिफरेन्स अङ्ग्रेजीमा हेरौँ हामी, बेसिस अफ डिफरेन्स भन्ने होइन, इक्विटी सेयर र प्रिफरेन्स सेयरमा हेरौँ। जस्तै डिभाइडेन्ड रेटको आधारमा the rate of dividend is not fixed भन्यो है त। अनि त्यसै गरी प्रिफरेन्स सेयरमा the rate of dividend is fixed भनेको छ है त। यसमा इक्विटी सेयरमा डिभाइडेन्ड के हुँदैन, फिक्स हुँदैन, तर प्रिफरेन्स सेयरमा फिक्स हुन्छ भनेको छ। त्यसै गरी रिफन्ड अफ क्यापिटलको आधारमा हेरौँ, capital is repaid only after preference share holder. के त? Capital is repaid only after preference share holder भनेको छ। तर प्रिफरेन्स सेयरमा के हुन्छ, capital is repaid before equity share holder during liquidations, during के त, लिक्विडेसन्स भनेर भन्ने है त। सो यसै गरी हामी प्रश्न नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हेरौँ, डिफाइन पब्लिक लिमिटेड कम्पनी भनेको छ, अर्थात् सार्वजनिक लिमिटेड कम्पनीको परिभाषा दिनुहोस् भनेको छ। यो चाहिँ सेट एमा अलरेडी आइसकेको छ, अब सेट बीमा पनि हामी गरौँ। कम्पनी ऐन अन्तर्गत दर्ता भएका, के त, कम्पनी ऐन अन्तर्गत दर्ता भएको सर्वसाधारणलाई सेयर बिक्री गरी पुँजी सङ्कलन गर्ने र जसमा कम्तीमा 7 जना सदस्यहरू हुनुपर्ने कानुनी संस्थालाई सार्वजनिक लिमिटेड कम्पनी भनिन्छ भनेर हामी बुझ्ने है त। के त? कम्पनी ऐन अन्तर्गत दर्ता भएको, कम्पनीको ऐन अनुसार दर्ता भएको सर्वसाधारणलाई, के त, सर्वसाधारणलाई सेयर बिक्री गरी पुँजी सङ्कलन गर्ने र जसमा कम्तीमा 7 जना सदस्य हुनुपर्ने कानुनी संस्थालाई सार्वजनिक लिमिटेड कम्पनी भन्छ भनेर बुझ्ने है त। लिमिटेड कम्पनी भनिन्छ भनेर बुझ्ने। अब यसलाई अङ्ग्रेजीमा हेरौँ। A public limited company is a voluntary association of person registered under the Company Act which can offer its share to the general public to raise capital and has no limit on maximum, के त, no limit on capital and has no limit है त, एन्ड के त, public to raise capital and has no limit to maximum number of shareholder भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर थर्डमा जाउँ। Give the meaning of financial statement भनेर भनेको छ, अर्थात् वित्तीय विवरणको अर्थ दिनुहोस् भनेको छ नेपालीमा भन्नुपर्दा। पहिला आन्सर नेपालीमा हेरौँ। वित्तीय विवरण भन्नाले आर्थिक वर्षको अन्त्यमा व्यवसायको नाफा नोक्सान अवस्था र वास्तविक आर्थिक स्थिति, सम्पत्ति र दायित्व देखाउन तयार पारिने औपचारिक प्रतिवेदनलाई बुझिन्छ भनेर हामीले भन्ने। त्यसै गरी यसलाई अङ्ग्रेजीमा हेरौँ यसको answer. Financial statement are the organized summary of a company financial data such as the profit and loss account and balance sheet prepared at the end of an accounting period to show the financial performance and position of the business भनेर भन्ने। त्यसै गरी प्रश्न नम्बर फोरमा जाउँ। क्वेसन नम्बर फोरमा state any two function of cost accounting भनेको छ, अर्थात् लागत लेखाविधिका कुनै कार्यहरू, दुईवटा कार्यहरू लेख्नु भन्ने, अर्थात् लागत लेखाविधिका कुनै दुई कार्यहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। पहिलो छ लागत निर्धारण गर्छ होइन लागत लेखाविधिले, दोस्रो के गर्छ? लागत नियन्त्रण गर्छ। अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा two function of cost accounting भन्ने, कस्ट एसर्टेनमेन्ट भन्ने होइन, दोस्रो कस्ट कन्ट्रोल गर्छ भनेर भन्ने है त। सो त्यसै गरी क्वेसन नम्बर फाइभमा जाउँ। State the meaning of fixed cost भनेको छ, फिक्स्ड कस्टको अर्थ लेख्नुहोस् भनेको छ। यसको आन्सर नेपालीमा हेरौँ। उत्पादनको के त, फिक्स्ड कस्टको अर्थ लेख्नुहोस्, अर्थात् स्थिर लागतको। अब यसलाई नेपालीमा भन्नुपर्दा स्थिर लागतको अर्थ लेख्नुहोस् भनेको छ है त। अब यसको आन्सर नेपालीमा हेरौँ। उत्पादनको परिमाण घटे पनि वा बढे पनि कुल रकममा कुनै परिवर्तन नहुने र स्थिर रहिरहने, के त, स्थिर रहने लागतलाई स्थिर लागत भनिन्छ। जस्तै कारखानाको भाडा भनेर हामीले यसलाई इक्जाम्पलको रूपमा बुझ्न सकिन्छ है त। सो त्यसै गरी अब यसको आन्सर इङ्ग्लिस मिडियममा हेरौँ। यसको आन्सर अब इङ्ग्लिसमा हेरौँ। Fixed cost refer to those expenses that do not change with the volume of productions or sales with a certain range भनेर भन्ने। जस्तै for example rent, insurance and salaries of permanent staff। Permanent स्टाफहरूको चाहिँ के त, रेन्ट, स्यालेरी, इन्सुरेन्स कुराहरूलाई चाहिँ हामी यसभित्र बुझ्न सक्छौँ। के भित्र? फिक्स्ड कस्टभित्र है त। उनीहरूको फिक्स्ड कस्ट चाहिँ निश्चित गरेको हुन्छ भन्न खोजेको हो। त्यसै गरी क्वेसन नम्बर सिक्समा हेरौँ हामी। क्वेसन नम्बर सिक्समा छ write in brief about simple average method भनेको छ, जसमा साधारण औसत विधि सिम्पल एभरेज मेथडको बारेमा छोटकरीमा लेख्नुहोस् भनेर भनेको छ। अब यसलाई नेपालीमा भन्नुपर्दा साधारण औसत विधिको बारेमा छोटकरीमा लेख्नुहोस् भनेर भनेको छ। अब यो नेपालीमा आन्सर हेरौँ। सामान निष्कासन गर्दा अपनाइने यो यस्तो विधि हो जसमा विभिन्न समयमा खरिद गरिएका सामानहरूको मूल्यलाई जोडेर खरिद सङ्ख्याले भाग गरी औसत मूल्य निकालिन्छ र सोही मूल्यमा सामान निष्कासन गरिन्छ भने त्यसलाई के भन्छ त? सिम्पल एभरेज मेथड भनिन्छ भनेर हामीले बुझ्ने। अब यसलाई इङ्ग्लिसमा हेरौँ। The simple average method is a technique used for valuing inventory अर्थात् material issue where the issue price is calculated by dividing the total of the different purchase prices by the number of purchase ignoring the quantity of material held at each price भनेर भन्ने है। सो यति लेखिसकेपछि अब हामी क्वेसन नम्बर सेभेनमा जाउँ। प्रश्न नम्बर सातमा डिफाइन लेबर कस्ट भनेको छ। यसलाई नेपालीमा भन्नुपर्दा श्रम लागतको परिभाषा दिनुहोस् भनेको छ है त। अब यसको आन्सर पहिला नेपालीमा हेरौँ। वस्तु वा सेवा उत्पादन गर्ने क्रममा संलग्न कामदार वा कर्मचारीहरूलाई उनीहरूको शारीरिक वा मानसिक योगदान बापत तिरिने पारिश्रमिक, ज्याला वा सुविधाहरूको कुल योगलाई श्रम लागत भनिन्छ भनेर भन्ने। अब यसलाई अङ्ग्रेजीमा भनौँ हामी, labour cost is the total remunerations, wages, salaries, bonus and benefits paid to employee for their physical or mental contributions to the production of good and services भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त्यसै गरी प्रश्न नम्बर आठमा अर्थात् क्वेसन नम्बर एटमा हेरौँ। Mention any two merits of computer system in accounting भनेको छ। यसलाई नेपालीमा भन्नुपर्दा लेखाविधिमा कम्प्युटर प्रणालीका कुनै दुई फाइदाहरू उल्लेख गर्नुहोस् भन्न खोजेको हो होइन। यसको आन्सर नेपालीमा हेरौँ पहिला। उच्च भण्डारण क्षमता हुन्छ यसको, दोस्रो छ समयको बचत।
अब भित्रको कुराहरू तपाईँले आफैले पढ्नु होला। अङ्ग्रेजीमा भन्दाखेरि two merits of computer system in accounting, जस्तै हाई स्टोरेज क्यापासिटी, के त हाई स्टोरेज क्यापासिटी र दोस्रो छ up to data informations। High storage capacity, up to data informations भनेर भन्ने है त। सो त्यसै गरी अब यसैको सेट बीको ग्रुप बीमा जाउँ, सर्ट क्वेसन है त, जसमा चाहिँ 5 मार्क्सको सोध्छ तपाईँहरूलाई चाहिँ इक्जाममा। अब हेरौँ हामी के के क्वेसनहरू छन् है त। क्वेसन नम्बर 16मा classify overhead according to behavior। यहाँनिर हेर्नु है त, 16मा भनेको छ नि, यो क्वेसन नम्बर 16मा सोध्छ, जहाँ सोध्छ त्यहीँनिरै त्यही क्वेसन अनुसार राखेको छ है त मैले सबै कुराहरू। क्वेसन नम्बर 16मा छ classify overhead according to behavior भनेको छ, अर्थात् यसलाई नेपालीमा भन्नुपर्दा व्यवहारका आधारमा अपरिव्यय अर्थात् ओभरहेडको वर्गीकरण गर्नुहोस् भनेर हामीले बुझ्न सक्छौँ। अब यसको परिभाषा पहिला नेपालीमा हेरौँ हामी। उत्पादनको परिमाण वा व्यावसायिक क्रियाकलापमा हुने परिवर्तनसँगै लागतमा कस्तो परिवर्तन आउँछ भन्ने आधारमा गरिने वर्गीकरणलाई व्यवहारका आधारमा अपरिव्ययको वर्गीकरण भनिन्छ भनेर हामीले लेख्न सकिन्छ। जस्तै व्यवहारका आधारमा अपरिव्ययलाई मुख्यतया तीन भागमा बाँडिएको छ। पहिलो छ स्थिर अपरिव्यय, अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा फिक्स्ड ओभरहेड भन्छ अङ्ग्रेजीमा, होइन। अब यसभित्रको कुरा आफै लेख्ने। त्यसै गरी दोस्रो छ परिवर्तनशील अपरिव्यय अर्थात् भेराएबल ओभरहेड भन्छ है त। त्यसै गरी अब यसको उदाहरण हेरौँ। अप्रत्यक्ष कच्चा पदार्थ, इन्धन र बिजुली उत्पादनमा प्रयोग हुन्छ भनेर तपाईँहरूले लेख्न सकिन्छ। त्यसै गरी तेस्रो छ अर्ध परिवर्तनशील अपरिव्यय अर्थात् सेमी भेराएबल ओभरहेड भनेर भन्न सक्नुहुन्छ। यसको उदाहरण दिनुपर्दा टेलिफोनको महसुल, जस्तै निश्चित रेन्टल भन्छौँ होइन, निश्चित रेन्टल प्लस कल अनुसारको शुल्क र मर्मत सम्भार खर्च भनेर भन्ने। त्यसै गरी यसको आन्सर अङ्ग्रेजीमा हेरौँ हामी। Definition: Classifications by behavior refer to how cost react to change in the volume of production or the level of business activity भनेर भन्ने। According to behavior, overhead are classified into three category। पहिलो छ फिक्स्ड ओभरहेड, त्यसै गरी दोस्रो छ भेराएबल ओभरहेड, त्यसै गरी तेस्रो छ सेमी भेराएबल ओभरहेड भनेर भन्ने है त। सो यसै गरी अब हामी क्वेसन नम्बर 17को एमा सोध्छ है त, 17को एमा सोध्छ यो। Write any two objective of cost sheet भनेर भनेको छ। कस्ट सिटका अर्थात् लागत विवरणका कुनै दुई उद्देश्यहरू लेख्नुहोस् अथवा उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ यसको परिभाषा हामी पहिला। कुनै निश्चित अवधि, के त, कुनै निश्चित अवधिमा उत्पादित वस्तुको कुल लागत र प्रति एकाइ लागत पत्ता लगाउन तयार पारिने विवरणलाई लागत विवरण भनिन्छ भनेर तपाईँले लेख्नुहोला। यसका मुख्य उद्देश्यहरू यस प्रकार छन् भन्ने। पहिलो छ बिक्री मूल्य निर्धारण गर्नु, डिटर्मिनेसन्स अफ सेलिङ प्राइस। त्यसै गरी दोस्रो छ लागत नियन्त्रण र तुलना गर्नु अर्थात् कस्ट कन्ट्रोल एन्ड कम्पेरिजन भनेर लेख्नु होला है त। अब यसैको आन्सर अङ्ग्रेजीमा हेरौँ हामी। डेफिनेसन हेरौँ पहिला। Cost sheet is a statement prepared to determine the total cost and per unit cost of a product for a specific period भन्ने। के त? फर अ स्पेसिफिक पिरियड भनेर भन्ने। अब हेरौँ, the two primary objective are, पहिलो छ डेटर्मिनेसन अफ सेलिङ प्राइस र दोस्रो छ कस्ट कन्ट्रोल एन्ड कम्पेरिजन भनेर लेख्ने। क्वेसन नम्बर 19मा सोध्छ है त इक्जाममा, ठ्याक्कै जुनमा जति नम्बरमा सोध्छ त्यति नम्बरमा नै राखिदिएको छ मैले। Define computerized accounting system, explain the importance of computer system in accounting भनेर भनेको छ। अर्थात् यसलाई नेपालीमा भन्नुपर्दा कम्प्युटरकृत लेखा प्रणालीको परिभाषा दिनुहोस् र यसको महत्त्व स्पष्ट पार्नुहोस् भन्न खोजेको छ। अब हेरौँ हामी परिभाषा पहिला नेपालीमा। कम्प्युटर सफ्टवेयर र हार्डवेयरको प्रयोग गरी वित्तीय कारोबारहरूको अभिलेख राख्ने, प्रशोधन गर्ने र स्वचालित रूपमा लेखा प्रतिवेदनहरू जस्तै वासलात नाफा नोक्सान हिसाब होइन, वासलात नाफा नोक्सान हिसाब तयार गर्ने विधिलाई कम्प्युटरकृत लेखा प्रणाली सिएएस भनिन्छ। जसमा लेखा विधिमा कम्प्युटर प्रणालीको महत्त्व भनेर हेरौँ अब हामी के के छ त। पहिलो छ उच्च गति र कार्यक्षमता अर्थात् हाई स्पिड, दोस्रो छ शुद्धता अर्थात् एक्युरेसी, तेस्रो छ तथ्याङ्क भण्डारण र सुरक्षा, डाटा स्टोरेज एन्ड सेक्युरिटी, त्यसै गरी चौथो छ स्वचालित प्रतिवेदन अर्थात् अटोमेटेड रिपोर्टिङ भनेर भन्ने, के त रिपोर्टिङ भन्ने। त्यसै गरी पाँचौँ छ मितव्ययिता अर्थात् स्केलेबिलिटी भन्ने है त। यसै गरी हामी यसको अङ्ग्रेजीमा हेरौँ आन्सर, डेफिनेसन हेरौँ सुरुमा। A computerized accounting system अर्थात् CAS is an integrated system of software and hardware used to record, process and summarize financial transactions to produce accounting report like trial balance and balance sheet automatically भनेर भन्ने।
अब यसको important of computer system in accounting भनौँ। पहिलो छ हाई स्पिड एन्ड इफिसियन्सी, त्यसै गरी दोस्रो छ एक्युरेसी। पहिलो छ हाई स्पिड एन्ड एक्युरेसी, त्यसै गरी दोस्रो छ एक्युरेसी, तेस्रो छ डाटा स्टोरेज एन्ड सेक्युरिटी, चौथो छ अटोमेटिक जेनेरेसन्स अफ रिपोर्ट्स भनेर भन्ने, त्यसै गरी पाँचौँ छ स्केलेबिलिटी भनेर भन्ने है त। सो त्यसै गरी अब हामी सेट सीमा जाउँ। त्यसै गरी सेट सीमा जाउँ। अब सेट सीमा भेरी सर्ट है त, कोही ग्रुप एमा very short, very short 1 मार्क्सको लागि हेरौँ। पहिलो गरी 1 नम्बरमा अर्थात् क्वेसन नम्बर 1मा पहिलो प्रश्न छ mention any two content of article of association भनेर भनेको छ। अब यसको आन्सर, अब यसलाई नेपालीमा भन्नुपर्दा नियमावली अर्थात् आर्टिकल अफ एसोसिएसनका कुनै दुई विषयवस्तुहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। पहिलो नेपालीमा आन्सर हेरौँ, सेयर पुँजी र सभा सञ्चालन, सेयर पुँजी र सभा सञ्चालन हुन् भनेर भन्ने, अर्थात् two content of article of association भनौँ होइन। पहिलो छ सेयर क्यापिटल, दोस्रो छ रुल्स फर मिटिङ, के त दोस्रो छ रुल्स फर मिटिङ भनेर भन्ने। भित्रको कुराहरू आफै पढ्ने, त्यो सबै एक्सप्लेन गर्न समय हुँदैन। त्यसै गरी दोस्रो प्रश्न छ डिफाइन कल्स इन एरियर भनेर भनेको छ, बक्यौता मागको परिभाषा दिनुहोस् भनेको छ। अब यसको आन्सर हेरौँ। अब यसको आन्सर नेपालीमा हेरौँ। कम्पनीले शेयरधनीहरूसँग शेयरको रकम माग गर्दा तोकेको समयभित्र शेयरधनीहरूले भुक्तानी नगरेको वा बाँकी रहेको रकमलाई बक्यौता अर्थात् कल्स इन एरियर भनिन्छ भनेर भन्ने। जस्तै अब अङ्ग्रेजीमा भन्नुपर्दा calls in arrear refer to the amount of share capital that has been called up by the company from its shareholder but has not yet been paid by them by the specific due date भनेर भन्ने है। त्यसै गरी तेस्रो प्रश्न छ give the meaning of current asset with suitable example भनेको छ। यसलाई नेपालीमा भन्नुपर्दा चालु सम्पत्तिको अर्थ उदाहरणसहित दिनुहोस् भनेर भनेको छ। अब पहिला नेपालीमा आन्सर हेरौँ। व्यवसाय सञ्चालनको क्रममा एक वर्ष वा एक आर्थिक वर्षभित्र नगदमा परिणत गर्न सकिने वा उपभोग गरिने सम्पत्तिलाई चालु सम्पत्ति भनिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। उदाहरण हेरौँ, नगद क्यास होइन, बैङ्क मौजदात अर्थात् ब्याङ्क ब्यालेन्स, असामी अर्थात् डेप्टर होइन, र मौजदात सामान स्टक भनेर लेख्न सक्नुहुन्छ। अब यसलाई अङ्ग्रेजीमा यसको आन्सर हेरौँ हामी। Current asset are those asset of a business that are expected to be converted into cash, जसलाई चाहिँ केमा कन्भर्ट गर्न सकिन्छ, क्यासमा कन्भर्ट गर्न सकिन्छ अथवा रूपान्तरण गर्न सकिन्छ, or consumed within a one year or one operation cycle, एक अपरेसन साइकलभित्र वा एक वर्षभित्र नगदमा पैसामा परिणत गर्न सक्ने सामानहरूलाई के भन्छ त भने करेन्ट एसेट भन्छ भनेर बुझ्ने। इक्जाम्पल हेरौँ, जस्तै cash in hand, debtor, stock, inventory and prepaid expenses जस्ता कुराहरू के हुन् त हाम्रो करेन्ट एसेट हुन् भनेर बुझ्ने है त। त्यसै गरी क्वेसन नम्बर 4मा जाउँ। प्रश्न नम्बर 4मा हेरौँ, what is batch costing भनेको छ। ब्याच कस्टिङ भनेको के हो भनेको यसको आन्सर नेपालीमा हेरौँ पहिले। ब्याच कस्टिङ लागत निर्धारण गर्ने यस्तो विधि हो जसमा समान प्रकारका वस्तुहरूको एउटा समूह अर्थात् ब्याचको कुल लागत निकालिन्छ। यो विशेष गरी औषधि, जुत्ता वा बिस्कुट उद्योगहरूमा प्रयोग गरिन्छ भनेर हामीले लेख्न सक्छौँ। अब यसको आन्सर अङ्ग्रेजीमा हेरौँ। Batch costing is a method of cost accounting where cost are calculated for a specific group अर्थात् batch of identical product instead of a individual unit भनेर भन्ने। It is commonly use in industry like pharmaceutical, bakeries or shoes manufacturing भनेर लेख्न सक्नुहुन्छ है त तपाईँहरूले। फेरि क्वेसन नम्बर 5मा हेरौँ, write the meaning of uncontrollable cost भनेको छ, अर्थात् नियन्त्रण गर्न नसकिने लागतको अर्थ लेख्नुहोस् भनेर भनेको छ। अब यसको आन्सर नेपालीमा हेरौँ। जुन लागतलाई कुनै निश्चित विभागको प्रबन्धक वा जिम्मेवार व्यक्तिले आफ्नो निर्णय वा प्रयासद्वारा परिवर्तन गर्न वा घटाउन सक्दैन, त्यसलाई नियन्त्रण गर्न नसकिने लागत भनिन्छ। जस्तै भवनको भाडा भनेर हामीले उल्लेख गर्न सक्छौँ। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा an uncontrollable cost is an expenses that can not be influenced or regulate by the actions or a specific manager or department head within a given period भनेर भन्ने है त। यसको इक्जाम्पल हेरौँ, rent of factory building or depreciations on existing machinery भनेर भन्ने है त। त्यसै गरी प्रश्न नम्बर अब हामी 6मा जाउँ। Give the meaning of worksheet भनेर भनेको छ, अर्थात् नेपालीमा भन्नुपर्दा कार्यपत्रको अर्थ दिनुहोस् भनेर भनेको छ। अब यसलाई नेपालीमा हेरौँ आन्सर। अब यसको आन्सर नेपालीमा हेरौँ पहिले।
आर्थिक वर्षको अन्त्यमा अन्तिम खाता फाइनल अकाउन्ट तयार गर्नुभन्दा अगाडि ट्रायल ब्यालेन्स र समायोजनहरूलाई एकै ठाउँमा मिलाएर बनाइने बहु कोठा भएको कच्चा कार्यतालिकालाई कार्यपत्र भनिन्छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा, a worksheet is a multi column accounting tool, often 10 or 12 column, used by accountant to summarize the trial balance, adjustment entry and financial statement in one place before preparing the formal final account भनेर भन्ने। त्यसै गरी अब हामी प्रश्न नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7मा डिफाइन पाई वेजेस सिस्टम भनेको छ। अर्थात् नेपालीमा भन्नुपर्दा ज्याला प्रति एकाइ प्रणालीको परिभाषा दिनुहोस् भनेर भनेको छ। अब यसको आन्सर नेपालीमा हेरौँ पहिला। यसको उत्तर आन्सर नेपालीमा हेरौँ। कामदारले काम गरेको समयलाई आधार नमानी उसले उत्पादन गरेको वस्तुको सङ्ख्या वा एकाइको आधारमा ज्याला दिने प्रणालीलाई ज्याला प्रति एकाइ प्रणाली भनिन्छ भनेर हामीले बुझ्ने। अर्थात् the पाई वेजेस के त, the piece wages system is a method of remunerations where worker are paid based on the actual quantity of output or unit produced regardless के त, actual quantity of output or units produced regardless of the time spent on the work भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर 8मा जाउँ अब हामी। क्वेसन नम्बर 8मा हेरौँ, state any two disadvantage of computer system in accounting भनेको छ। अर्थात् डिसएडभान्टेज भनेको के हो भन्दाखेरि बेफाइदा हो है त। लेखाविधिमा कम्प्युटर प्रणालीका कुनै दुई बेफाइदाहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। पहिलो बेफाइदा छ उच्च स्थापना लागत, स्थापना गर्न के हुन्छ त, लागत धेरै लाग्छ। त्यसै दोस्रो छ डाटा हराउने जोखिम हुन्छ भनेर भन्ने। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा two disadvantage of computer system in accounting भन्ने। पहिलो छ हाई इन्स्टलेसन कस्ट भन्ने, त्यसै गरी दोस्रो छ risk of system failure, system fail हुने रिस्क हुन्छ भन्ने है त। त्यसै गरी अब हामी यसको ग्रुप बीमा लङ क्वेसन अर्थात् 5 मार्क्सको क्वेसनमा सोध्छ है त, सर्ट क्वेसन हो, आन्सर क्वेसन्स 5 मार्क्सको लागि है त। अब हेरौँ क्वेसन नम्बर 16मा सोध्छ, write the meaning of variable and semi variable overhead with suitable examples भनेर भनेको छ। अर्थात् परिवर्तनशील र अर्ध परिवर्तनशील अपरिव्ययको अर्थ उदाहरणसहित लेख्नुहोस् भनेको छ। अब हेरौँ हामी, अब यसको डेफिनेसन हेरौँ पहिला नेपालीमा। परिवर्तनशील अपरिव्यय अर्थात् भेराइबल ओभरहेड भनेको के हो? उत्पादनको परिमाणमा हुने परिवर्तनसँगै जुन लागत प्रत्यक्ष र समान अनुपातमा परिवर्तन हुन्छ त्यसलाई परिवर्तनशील अपरिव्यय भनिन्छ। जस्तै यदि उत्पादन बढ्यो भने यो लागत पनि बढ्छ र उत्पादन शून्य भएमा यो लागत पनि शून्य हुन्छ भनेर उल्लेख गर्ने है त। अब उदाहरण हेरौँ हामी। अप्रत्यक्ष कच्चा पदार्थ अर्थात् मेसिनरी अर्थात् मेसिनमा प्रयोग हुने लुब्रिकेन्ट आयल, इन्धन र मेसिन चलाउन लाग्ने बिजुली भनेर, इन्धन र बिजुली, इन्धन र मेसिन चलाउन लाग्ने बिजुली भनेर भन्ने है त। त्यसै गरी अर्को छ अर्ध परिवर्तनशील अपरिव्यय अर्थात् सेमी भेराइबल ओभरहेड। यो भनेको के हो भन्दा जुन लागतमा केही अंश स्थिर अर्थात् फिक्स र केही अंश परिवर्तनशील अर्थात् भेराइबल हुन्छ त्यसलाई अर्ध परिवर्तनशील अपरिव्यय भनिन्छ। यो लागत निश्चित तहसम्म स्थिर रहन्छ र त्यसपछि उत्पादन वृद्धि, त्यसपछि उत्पादन बढ्दा वृद्धि हुन्छ, तर उत्पादनको अनुपातमा ठ्याक्कै बढ्दैन भनेर उल्लेख गर्ने। जस्तै उदाहरणका लागि हेरौँ हामी, टेलिफोनको बिल निश्चित न्यूनतम शुल्क प्लस कल अनुसारको अतिरिक्त शुल्क र बिजुलीको बिल निश्चित सेवा शुल्क प्लस खपत युनिट अनुसारको शुल्क भनेर भन्ने है त। त्यसै अब यसको आन्सर हामी अङ्ग्रेजीमा हेरौँ, भेराइबल ओभरहेड भन्छौँ पहिला होइन। अब भेराइबल ओभरहेड भनेको के हो त हेरौँ है त। Variable overhead are cost that vary directly and proportionately with the volume of production. When production increases, this cost increases. When production decreases, this cost decreases. Job production बढ्छ तब त्यो पनि बढ्छ होइन, इन्क्रिज हुन्छ होइन। जब प्रोडक्सन बढ्छ तब के हुन्छ, कस्ट पनि इन्क्रिज हुन्छ, तर जब प्रोडक्सन घट्छ कस्ट पनि घट्छ। This cost decreases भनेर भनेको छ होइन। If there is no production, variable overhead are zero. जब त्यहाँ प्रोडक्सन नै हुँदैन तब के हुन्छ, भेराइबल ओभरहेड are zero हुन्छ। इक्जाम्पल हेरौँ हामी, Indirect material like lubricant or small tool used in a factory, fuel and power consumed by machine. If a factory produce 1000 unit, it uses more fuel than if it produce 100 unit भनेर भनेको छ है त। त्यसै गरी अर्को हेरौँ, semi variable overhead. Semi variable overhead, also known as mixed cost, contain both fixed and variable element भनेर भन्ने elements. This cost remain fixed up to certain level of activity and then increases, but not in direct proportion to the output भनेर भन्ने है त। जस्तै इक्जाम्पल हेरौँ हामी, telephone bills which have a fixed monthly line rent plus a variable change per call and electricity bills, fixed service charge plus variable unit consumed भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर 17मा छ। त्यसै गरी क्वेसन नम्बर 17को एमा छ। त्यसै गरी क्वेसन नम्बर 17को एमा छ, state any two advantage of centralize purchasing भनेको छ। के त? केन्द्रीकृत खरिद प्रणालीका कुनै दुई फाइदाहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब दुई फाइदाहरू हेरौँ। पहिलो परिभाषा हेरौँ। संस्थाका सबै विभागहरूका लागि आवश्यक पर्ने सामानहरू एउटै मुख्य विभाग खरिद विभाग मार्फत खरिद गर्ने प्रक्रियालाई केन्द्रीकृत खरिद प्रणाली भनिन्छ भनेर भन्ने। अब यसका दुईवटा फाइदाहरू हेरौँ। पहिलो छ थोक खरिदबाट हुने बचत अर्थात् इकोनोमिक्स अफ बल्क बाइङ भन्ने। दोस्रो छ प्रभावकारी नियन्त्रण र एकरूपता अर्थात् बेटर कन्ट्रोल एन्ड युनिफर्मिटी भनेर भन्ने। अब यसको आन्सर अङ्ग्रेजीमा हेरौँ। Central purchasing is a system where a single department, usually the purchasing department, is responsible for buying all material for the entire organizations भनेर भन्ने। The two primary advantage are भनेर भन्ने। पहिलो छ इकोनोमिक्स अफ बल्क बाइङ, के त? इकोनोमिक्स अफ बल्क बाइङ। दोस्रो छ बेटर कन्ट्रोल एन्ड युनिफर्मिटी भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर 19मा छ, what is computerized accounting system? Mention the type of data storage in accounting system भनेर भनेको छ। अर्थात् कम्प्युटरकृत, के त? कम्प्युटरकृत लेखा प्रणाली र यसमा तथ्याङ्क भण्डारणका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ कम्प्युटरकृत लेखा प्रणाली के हो त। पहिलो छ computerise accounting system. Computer software र हार्डवेयरको प्रयोग गरी लेखाका सर्वमान्य सिद्धान्तहरूको आधारमा वित्तीय कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने र स्वचालित रूपमा रिपोर्टहरू तयार गर्ने प्रणालीलाई कम्प्युटरकृत लेखा प्रणाली भनिन्छ भनेर भन्ने। अब यसमा हेरौँ हामी लेखा प्रणालीमा तथ्याङ्क भण्डारण अर्थात् डाटा स्टोरेजका प्रकारहरू हेरौँ। कम्प्युटरकृत वातावरणमा वित्तीय तथ्याङ्कहरूलाई मुख्यतया तीन तरिकामा भण्डारण गरिन्छ। के त? मुख्यतया तीन तरिकामा भण्डारण गरिन्छ भनेर भन्ने। जस्तै पहिलो छ स्थानीय भण्डारण अर्थात् लोकल स्टोरेज, त्यसै गरी दोस्रो छ क्लाउड भण्डारण अर्थात् क्लाउड स्टोरेज, त्यसै गरी तेस्रो छ बाह्य भण्डारण माध्यम अर्थात् एक्सटर्नल स्टोरेज सिस्टम भनेर बुझ्ने। यसैको आन्सर अङ्ग्रेजीमा हेरौँ हामी, डेफिनेसन हेरौँ पहिला। A computerized accounting system, CS, is an accounting information system that process financial transactions and event according to general accepted accounting principle GAAP to produce financial report using computer software and hardware भनेर भन्ने। जसमा type of data storage in accounting system भन्ने पहिलो छ लोकल स्टोरेज अर्थात् हार्डवेयर ड्राइभ एसएसडिएस भन्ने, दोस्रो छ क्लाउड स्टोरेज, त्यसै गरी तेस्रो छ एक्सटर्नल स्टोरेज मिडिया भनेर भन्ने है त। यी तिनवटा कुराहरू लेख्नु होला आफै। सो त्यसै गरी अब हामी सेट चारौँमा जाउँ है त। चौथो सेट हो यो, सेट 4। अब यसमा हेरौँ हामी भेरी सर्टमा 1 मार्क्समा के के क्वेसनहरू सोधेको छ। ग्रुप एमा हेरौँ, भेरी सर्ट आन्सर क्वेसन्स भनेर भनेको छ। पहिलो छ mention any two features of public company भनेको छ, जसमा सार्वजनिक कम्पनीका कुनै दुईवटा विशेषता लेख्नुहोस् भनेको छ। अब हेरौँ हामी यसको आन्सर नेपालीमा हेरौँ। न्यूनतम 7 सदस्य अर्थात् मिनिमम 7 मेम्बर हुन्छन् भनेर भन्ने। सेयर हस्तान्तरणमा स्वतन्त्रता अर्थात् फ्री ट्रान्सफरेबिलिटी अफ सेयर। अब हामीले चाहिँ यहाँनिर अलग अलग लेख्नु पर्दैन, किन भन्दाखेरि यसमै लेखिदिएको छु मैले अङ्ग्रेजी र नेपाली। जस्तै to form a public company a minimum of 7 member are required and there is no limit on the maximum number of member भनेर भनेको छ। त्यसै अर्को छ, यसमा पनि अङ्ग्रेजीमा लेखिदिएको छु, the share of public company can be freely sold or Sold or transfer to general public भनेर भन्ने है त। यो दुइटै त्यसमै छ। त्यसै गरी क्वेसन नम्बर 2मा हेरौँ, write any two type of preference share, अर्थात् अग्राधिकार सेयरका कुनै दुई प्रकारहरू लेख्नुहोस् भनेको छ। पहिलो छ सञ्चयी अग्राधिकार सेयर, दोस्रो छ परिवर्तन के त, दोस्रो छ परिवर्तनीय अग्राधिकार सेयर। अब यसलाई अङ्ग्रेजीमा हेरौँ। पहिलो छ कमुलेटिभ प्रिफरेन्स सेयर, के त, cumulative preference share, and second छ कन्भर्टेबल प्रिफरेन्स सेयर भनेर भन्ने है त। त्यसै गरी प्रश्न नम्बर 3मा जाउँ अब हामी। Give the meaning of income statement, अर्थात् आय विवरणको अर्थ दिनुहोस् भनेको छ। अब हेरौँ, आय विवरण भन्नाले एउटा निश्चित लेखा अवधिमा व्यवसायले कति नाफा आर्जन गर्यो वा नोक्सान बेहोर्यो भनेर देखाउन अथवा भनेर देखाउने वित्तीय विवरणलाई बुझिन्छ। यसले मुख्यतया आम्दानी र खर्चको सारांश प्रस्तुत गर्दछ भनेर भन्ने। जस्तै an income statement is a financial document that show the profitability of a business over a specific accounting period. It summarize all revenue earned and expenses incurred to determine the net profit or loss भनेर भन्ने है त। त्यसै गरी अब हेरौँ क्वेसन नम्बर 4मा mention any two example of variable cost भनेको छ, अर्थात् परिवर्तनशील लागतका कुनै दुई उदाहरणहरू लेख्नुहोस् भनेको छ। पहिला हेरौँ नेपालीमा, पहिला आन्सर हेरौँ नेपालीमा, कच्चा पदार्थको खरिद लागत, दोस्रो छ उत्पादनको आधारमा दिने ज्याला अर्थात् डाइरेक्ट वेजेस भनेर भन्नु है त। अब यसको आन्सर अङ्ग्रेजीमा हेरौँ। पहिलो छ कस्ट अफ र मेटेरियल, दोस्रो छ डाइरेक्ट लेबर अथवा वेजेस भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर पाँचौँमा छ, क्वेसन नम्बर 5मा write the meaning of periodic inventory system भनेको छ। अधावधिक सूचना प्रणालीको अर्थ लेख्नुहोस् भनेर भनेको छ। अब यसको आन्सर हेरौँ हामी। अधावधिक सूचना प्रणाली भनेको मौजदात अर्थात् इन्भेन्ट्रीको मूल्याङ्कन गर्ने यस्तो विधि हो जसमा निश्चित समयको अन्तरालमा जस्तै महिना वा वर्षको अन्त्यमा भौतिक रूपमा सामान गणना गरेर मात्र मौजदातको वास्तविक अवस्था र बिक्री भएको सामानको लागत पत्ता लगाइन्छ भनेर भन्ने। अब यसको आन्सर अङ्ग्रेजीमा हेरौँ। A periodic inventory system is a method of inventory valuation where the cost of goods sold and the ending inventory are determined by the performing a physical count of stock and specific intervals such as at the end of the month, quarter or year भनेर भन्ने है त। क्वार्टर अर इयर भनेर भन्ने के त, intervals such as at the end of the month, quarter or year भनेर भन्ने। त्यसै गरी क्वेसन नम्बर 6मा छ give the meaning of allocation of overhead भनेको छ, अर्थात् ओभरहेडको बाँडफाँडको अर्थ दिनुहोस् भनेर भनेको छ। अब यसको आन्सर नेपालीमा हेरौँ। ओभरहेडको बाँडफाँड भन्नाले अप्रत्यक्ष खर्चहरूलाई ओभरहेड सम्बन्धी विभाग वा लागत केन्द्रहरूमा पूर्ण रूपमा भारित गर्ने प्रक्रियालाई बुझिन्छ। यस अन्तर्गत जुन विभाग वा एकाइमा खर्च भएको हो सोही स्थानमा उक्त खर्चलाई सिधै प्रविष्ट गरिन्छ भनेर भन्ने। के त, सिधै प्रविष्टि गरिन्छ, प्रविष्ट के त, सिधै के गरिन्छ, प्रविष्टि गरिन्छ भनेर भन्ने। अब यसको आन्सर इङ्ग्लिसमा हेरौँ। Allocation of overhead refer to the process of charging the full amount of indirect cost overhead directly to a specific department or cost center that is clearly responsible for that expenses भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर 7मा हेरौँ। State any two advantage of pirate wages system भनेको छ। टुक्रा कर के त, टुक्रा दर ज्याला प्रणालीका कुनै दुईवटा फाइदाहरू बताउनुहोस् भनेर भनेको छ। यो चाहिँ आन्सर तपाईँहरूले अघि मैले माथि लेखेको छु, माथि लेखिसकेको छ, तपाईँहरूले माथिबाट लेख्नु होला है त। अब नम्बर 8मा हेरौँ। Write the meaning of computerized accounting system भनेको छ। Three limitation of computer system in accounting भन्ने। त्यो छ high cost of installation and maintenance भन्ने, दोस्रो छ risk of data loss and दोस्रो छ रिस्क अफ डाटा लस, त्यसै गरी दोस्रो छ risk of data loss or security breaches भनेको छ। तेस्रो छ रिक्वायरमेन्ट अफ स्पेसियलाइज ट्रेनिङ भनेको छ है त। अब यसैको ग्रुप बीमा जाउँ, 5 मार्क्समा सोध्छ। पहिलो 16 नम्बरमा सोध्छ, 5 मार्क्समा सोध्छ सर्ट आन्सर क्वेसन। पहिलो छ 16मा briefly explain about controllable and uncontrollable cost with example भनेर भनेको छ, अर्थात् नियन्त्रण योग्य र अनियन्त्रण योग्य लागतको व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब यसको परिभाषा हेरौँ नेपालीमा।
नियन्त्रण योग्य के त? नियन्त्रण योग्यताको आधारमा लागतलाई कुनै निश्चित बन्धक वा विभाग प्रमुखले आफ्नो निर्णय वा कार्यद्वारमा प्रभाव पार्न सक्छ वा सक्दैन भन्ने आधारमा वर्गीकरण गरिन्छ भनेर भन्ने। लागतका प्रकार हेरौँ। नियन्त्रण गर्न सकिने लागत र नियन्त्रण गर्न नसकिने लागत। अब यहाँनिर तपाईँहरूले पहिला संक्षिप्त व्याख्या हेरौँ हामी। जुन लागतलाई सम्बन्धित विभागको प्रबन्धक आफ्नो निर्णय वा कार्यद्वारा घटाउन वा बढाउन सक्छ, त्यसलाई नियन्त्रण गर्न सकिने लागत भनिन्छ भनेर भन्ने है त। त्यसै गरी प्रत्यक्ष कच्चा पदार्थ, प्रबन्धकले सामान खेर जान नदिएर यसको लागत घटाउन सक्छ भनेर भन्ने। के त? प्रबन्धकले सामान खेर जान नदिएर लागत घटाउन सक्छ। त्यसै गरी नियन्त्रण गर्न सकिने लागतका आधारमा हेरौँ। जुन लागत सम्बन्धित विभागको प्रबन्धकले आफ्नो नियन्त्रणमा राख्न र परिवर्तन गर्न सक्दैन, त्यसलाई नियन्त्रण गर्न नसकिने लागत भनिन्छ। अब यसमा हेरौँ, कारखानाको भाडा। अब दोस्रो हेरौँ, ओभरटाइम ज्याला भनेर भनेको छ। ओभरटाइम ज्याला सुपरभाइजरको अतिरिक्त काम रोकेर यो खर्च नियन्त्रण गर्न सकिन्छ भनेर भन्ने। कारखानाको भाडा विभागको प्रमुखसँग घरबेटीसँग भएको सम्झौता बदल्ने अधिकार हुँदैन। त्यसै गरी ह्रासकट्टी डेप्रिसिएसन, यो मेसिन खरिद गर्दा नै तय हुन्छ भनेर भन्ने। यो अब आफै लेख्नु होला है त, म देखाइ मात्रै दिन्छु। पहिला डेफिनेसन हेरौँ हामी अङ्ग्रेजीमा। यसमा छ classification. Classification by controlled refer to the ability of specific manager or department head to influence or regulate a particular cost within a given period भनेर भन्ने है त, गिभन पिरियड भनेर भन्ने। सो यो अब आफै लेख्नु होला है त, कन्ट्रोलेड कस्ट, अनकन्ट्रोलेबल कस्टको बारेमा है त। यी दुईवटा माथिका हुन् यति कुराहरू होइन, यी चाहिँ तलका हुन् भनेर बुझ्ने है त। यी तलका हुन्, यो आफै पढ्नु होला है त। अब यो सबै कुराहरू एक्सप्लेन गर्न भ्याउँदैन, यो समय पनि छैन। त्यसै गरी म्यानेजमेन्ट अर एक्सटर्नल फ्याक्टर भनेको छ, यो कुराहरू पनि पढ्नु होला, कन्क्लुजन पनि हेर्नु होला है त। अब म चाहिँ क्वेसन नम्बर 17मा गएँ। अब यसको कन्क्लुजन हेरौँ। अब यसको कन्क्लुजन पनि हेरौँ। Where a cost is controllable option depend on the level of management. A cost that is uncontrollable for a supervisor might be controllable for the general manager भनेर भन्ने। त्यसै गरी अब हामी क्वेसन नम्बर 17मा जाउँ है त। 17को एमा छ राइट अबाउट स्टोर किपिङ भनेको छ। स्टोर किपिङको बारेमा लेख्नुहोस् भनेर भनेको छ। अब परिभाषा हेरौँ पहिला हामी। स्टोर किपिङ भनेको व्यवसायका लागि आवश्यक पर्ने कच्चा पदार्थ, औजार र उत्पादित वस्तुहरूको भौतिक भण्डारण, संरक्षण र सुरक्षा गर्ने कार्य हो। यसको जिम्मेवारी स्टोर किपरमा हुन्छ भनेर भन्ने। जस्तै हेरौँ, स्टोर किपिङका मुख्य कार्यहरू के के हुन्? पहिलो छ सामान प्राप्ति, दोस्रो छ भण्डारण र संरक्षण, तेस्रो छ सामान निष्कासन, चौथो छ अभिलेख राख्नु है त, चौथो छ अभिलेख राख्नु, पाँचौँ छ मौजदात प्रमाणीकरण भनेर भन्ने। अब यसको आन्सर इङ्ग्लिसमा हेरौँ, डेफिनेसन हेरौँ पहिला। Store keeping is a functional area of a business responsible for the physical storage, preservations and maintenance of material, tools and finished goods. It is a manage by a store keeper भनेर भन्ने। पहिलो छ main function of store keeping भनेर भनौँ हेरौँ। Receipt of material, storage and preservations, issue of material, record keeping होइन, अनि स्टक भेरिफिकेसन भनेर भन्ने है त। के त? स्टक भेरिफिकेसन भनेर भन्ने। अब हामी क्वेसन नम्बर 19मा सोध्छ, 19मा हेरौँ। Explain the limitation of computerized accounting system भनेको छ, अर्थात् कम्प्युटरकृत लेखा प्रणालीका सीमाहरू, लिमिटेसनहरू उल्लेख अथवा व्याख्या गर्नुहोस् भनेको छ है त, व्याख्या गर्नुहोस् भनेको छ। अब यसको परिभाषा हेरौँ पहिला हामी। कम्प्युटरकृत लेखा प्रणाली सिएएसले काम गर्ने गति र शुद्धता बढाएर पनि यसका केही प्राविधिक र व्यावहारिक कमजोरीहरू पनि छन् भनेर भन्ने है त। हामीले अघि कम्प्युटराइज अकाउन्टिङको डेफिनेसन माथि पढिसक्यौँ होइन। तपाईँहरूले चाहिँ डेफिनेसन बारम्बार भन्न पनि मजा लाग्दैन, आफै माथि हेर्नु होला है त। अब यसका मुख्य सीमाहरू के के छन् हेरौँ है त। डेफिनेसन हामीले अगाडि पनि माथि पढिसक्यौँ, बारम्बार विभिन्न सेटहरूमा आएको छ होइन। अब यसका लिमिटेसन चाहिँ आएका छैनन् माथि। अब हेरौँ, उच्च स्थापना लागत, यो पनि सायद माथि आइसकेको छ अघि। तालिम खर्च, सुरक्षा जोखिम र ह्याकिङ, प्राविधिक समस्या प्राविधिक समस्या, सिस्टम फेलियर हुन्छ होइन, स्वास्थ्यमा असर हुन्छ, कर्मचारीको अवरोध हुन्छ भनेर लेख्ने। अब यसो अङ्ग्रेजीमा हेरौँ। डेफिनेसन भनेर भनेको छ। यो डेफिनेसन होइन है त, खासमा डेफिनेसन माथि हामीले अघि पढिसक्यौँ, नोट गरेर राख्नु होला। While a computerized accounting system, CAS, increases speed and accuracy, it has several technical and operational drawback भनेर भन्ने। The main limitations are high cost of installations, training cost होइन, सेक्युरिटी रिस्क एन्ड ह्याकिङ भनेर भन्ने, सिस्टम फेलियर, हेल्थ हेजर्ड होइन, अनि स्टाफ रेसिस्टेन्स भनेर भन्ने। त्यसै गरी अब हामी सेट पाँचौँ है त, सेट ई हो यो, पाँचौँ सेटमा प्रवेश गऱ्यौँ। अब हामी अन्तिम सेट हो यो। अब अन्तिम सेटमा चाहिँ के के प्रश्नहरू छन् भेरी सर्टमा हेरौँ पहिला, इम्पोर्टेन्ट छ है एकदममा। ग्रुप एमा हेरौँ, भेरी सर्ट आन्सर क्वेसन्स भनेर भनेको छ। पहिलो छ "Write the meaning of prospectus" भनेको छ। के त? "Write the meaning of prospectus." यसलाई नेपालीमा भन्नुपर्दा विवरण पत्रको अर्थ लेख्नुहोस् भनेर भनेको छ। अब आन्सर हेरौँ पहिला नेपालीमा। विवरण पत्र भनेको सार्वजनिक कम्पनीले सर्वसाधारणलाई सेयर वा ऋण पत्र अर्थात् डिभेन्चर खरिद गर्नका लागि दिइने एक औपचारिक नियन्त्रण वा सूचना हो भनेर भन्ने। A prospectus is a formal legal document or invitations issued by a public company to the general public to invite application for the purchase of its share or debenture भनेर भन्ने है त। त्यसरी क्वेसन नम्बर 2मा छ, "What is convertible preference share" भनेको छ। परिवर्तनीय अग्राधिकार भनेको के हो भनेर भनेको छ। के त? परिवर्तनीय अग्राधिकार भनेको के हो भनेको छ। यसको आन्सर नेपालीमा हेरौँ। निश्चित समय अवधिपछि साधारण सेयरमा परिणत गर्न सकिने सुविधायुक्त अग्राधिकार सेयरलाई परिवर्तनीय अग्राधिकार सेयर भनिन्छ भन्ने। अङ्ग्रेजीमा हेरौँ। Convertible preference share are those type of preference share that give the holder the right to convert their holding into equity share after a specific period भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर थर्डमा हेरौँ। क्वेसन नम्बर थ्रीमा "Give any two item of intangible asset" भनेको छ, अर्थात् अमूर्त सम्पत्तिका कुनै दुईवटा उदाहरणहरू दिनुहोस् भनेर भनेको छ। पहिलो छ अमूर्त सम्पत्तिका दुईवटा उदाहरणहरू, two item of intangible assets। पहिलो छ ख्याति, गुडविल र प्रतिलिपि अधिकार अर्थात् कपिराइट अथवा पेटेन्ट भनेर भन्छ है त। पेटेन्ट यो भनेको के? इन्टेन्जेबल एसेट हो है त, अदृश्य सम्पत्ति भन्छ। गरी अब हामी प्रश्न नम्बर चारमा, क्वेसन फोरमा हेरौँ। "List any two limitations of financial accounting" भनेको छ। लिमिटेसन है त, लिमिटेसन अफ फाइनेन्सियल अकाउन्टिङका भनेको छ। हामीले सायद यो पनि अघि माथि हेरिसक्यौँ। वित्तीय लेखाविधिका कुनै दुईवटा सीमाहरू लेख्नुहोस् भनेको छ। वित्तीय लेखाविधिका दुईवटा सीमाहरू, two limitation of financial accounting भन्ने। अब हेरौँ के छन् त। के त? वित्तीय लेखाविधिका दुई सीमाहरू, two limitation of financial accounting भन्ने। यसको आन्सर पहिला नेपालीमा हेरौँ, त्यसपछि इङ्ग्लिसमा हेरौँ ल। यसले ऐतिहासिक तथ्याङ्क मात्र राख्छ, जसले गर्दा वर्तमान मूल्यमा परिवर्तन देखाउँदैन, अर्थात् it's record only historical data। त्यसपछि दोस्रो छ, यसले मानवीय संसाधन वा कर्मचारीको इमान्दारिता जस्ता गुणात्मक पक्षलाई समावेश गर्दैन भनेको छ, अर्थात् यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा it's ignore qualitative elements भनेर भन्ने है त। त्यसै गरी अब हामी प्रश्न नम्बर पाँचमा छ, "Classify overhead according to controllability" भनेर भनेको छ, अर्थात् नियन्त्रण योग्यताका आधारमा अपरिव्यय वर्गीकरण गर्नुहोस् भनेको छ। यसको उत्तर नेपालीमा हेरौँ। नियन्त्रण योग्यताका आधारमा अपरिव्ययलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ भन्ने, अर्थात् पहिलो छ नियन्त्रण गर्न सकिने अर्थात् कन्ट्रोलेबल ओभरहेड, दोस्रो छ नियन्त्रण गर्न नसकिने खर्च। यसको आन्सर हेरौँ हामी। नियन्त्रण योग्यताका आधारमा अपरिव्ययलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ भन्ने। पहिलो छ नियन्त्रण गर्न सकिने खर्च अर्थात् कन्ट्रोलेबल ओभरहेड भन्ने, दोस्रो छ नियन्त्रण गर्न नसकिने खर्च अर्थात् अनकन्ट्रोलेबल ओभरहेड भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर सिक्समा छ, "Give the meaning of perpetual inventory system" भन्ने, अर्थात् निरन्तर मौजदात प्रणालीको अर्थ दिनुहोस् भनेर भन्ने। अब यसको आन्सर नेपालीमा हेरौँ। निरन्तर मौजदात प्रणाली भनेको सामानको प्राप्ति र निष्कासन हुने बित्तिकै अभिलेख राख्ने विधि हो, जसले गर्दा कुनै पनि समयमा मौजदातको अवस्था तुरन्त थाहा पाउन सकिन्छ भनेर भन्ने, अर्थात् a perpetual inventory system is a method of accounting for inventory that record the sales of purchase of inventory immediately through the use of computerized point of sales system and enterprise asset management software भनेर भन्ने है त। त्यसै गरी क्वेसन नम्बर सातमा हेरौँ। "State any two advantage of time wages system" भनेर भनेको छ, अर्थात् नेपालीमा भन्नुपर्दा समय ज्याला प्रणालीका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस् भनेको छ। आन्सर पहिला नेपालीमा हेरौँ। ज्याला प्रणालीका दुईवटा फाइदाहरू अर्थात् two advantage of time wages system भन्ने। पहिलो छ, यो बुझ्न र गणना गर्न सरल र सजिलो छ, अर्थात् यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा simple and easy to calculate भनेर भन्ने। दोस्रो छ, यसले कामको गुणस्तरमा ध्यान दिन मद्दत गर्छ किनकि कामदारलाई हतार हुँदैन भनेर भन्ने, अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा ensure quality of work as there is no rush to complete unit भनेर भन्ने है त। त्यसै गरी प्रश्न नम्बर 8मा अर्थात् क्वेसन नम्बर 8मा हेरौँ, mention any two advantage of computer system in accounting भनेर भनेको छ। लेखाविधिमा कम्प्युटर प्रणालीका कुनै दुई फाइदाहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब यसको आन्सर हेरौँ। लेखाविधिमा कम्प्युटर प्रणालीका दुईवटा फाइदाहरू, two advantage of computer system भनेर भन्ने। पहिलो छ शुद्धता अर्थात् एक्युरेसी। यसले मानवीय गल्तीहरू कम गर्छ र जटिल हिसाबहरू सही तरिकाले गर्छ भनेर भन्ने। दोस्रो छ गति अर्थात् स्पिड। यसले ठुलो परिमाणको तथ्याङ्कलाई निकै छोटो समयमा प्रशोधन गरी प्रतिवेदन तयार गर्छ भनेर भन्ने। अब हामी ग्रुप बीमा हेरौँ। अब हामी ग्रुप बीमा हेरौँ, यसैको 5 मार्क्सको सोध्छ, सर्ट आन्सर क्वेसन्स 5 मार्क्स हो है त। अब छ क्वेसन नम्बर 16मा सोध्छ, what is cost accounting भन्छ, explain its any three important of it भन्छ होइन। अर्थात् यसलाई नेपालीमा भन्नुपर्दा लागत लेखाविधि अर्थात् कस्ट अकाउन्टिङ भनेको के हो, यसका कुनै तिनवटा महत्त्वहरू अथवा महत्त्वहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब परिभाषा हेरौँ पहिला। लेखाविधि लेखाविधिको त्यो शाखा हो जसमा वस्तु वा सेवा उत्पादन गर्दा लाग्ने विभिन्न खर्चहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने र विश्लेषण गर्ने कार्य गरिन्छ। मुख्य उद्देश्य उत्पादनको कुल लागत पत्ता लगाउनु र व्यवस्थापनलाई खर्च नियन्त्रण गर्न सहयोग पुर्याउनु हो भनेर भन्ने। लागत लेखाविधिका कुनै तीन महत्त्वहरू यस प्रकार छन् भन्ने के के छन् त? पहिलो छ बिक्री मूल्य निर्धारण अर्थात् डिटर्मिनेसन अफ सेलिङ प्राइस भन्ने। वस्तु उत्पादन गर्न लागेको कुल लागत कच्चा पदार्थ, ज्याला र अपरिव्ययमा निश्चित नाफा जोडेर बजारमा वस्तुको उचित र प्रतिस्पर्धी बिक्री मूल्य तोक्ने यसले मद्दत गर्छ भन्ने, बिक्री मूल्य तोक्न यसले मद्दत गर्छ भन्ने। दोस्रो छ लागत नियन्त्रण र न्यूनीकरण अर्थात् कस्ट कन्ट्रोल एन्ड रिडक्सन भनेर भन्ने। त्यसै गरी तेस्रो छ नियन्त्रण प्रक्रियामा सहयोग, हेल्प इन डिसिजन मेकिङ भनेर भन्ने है त। अब यसैलाई अङ्ग्रेजीमा हेरौँ हामी, भित्रको आफै पढ्ने है त ती कुराहरू। डेफिनेसन हेरौँ पहिला। Cost accounting is a specialized branch of accounting that involve the process of recording, classifying, analyzing and controlling अथवा collecting, allocating various cost associated with the production of goods and services भन्ने है त। यो एलोकेटिङ भनेको के गर्ने भन्दाखेरि बाँडफाँड गर्नु है त। एलोकेटिङ भन्छ नि, हो त्यो भनेको बाँडफाँड गर्नु हो भने कन्ट्रोलिङ, कलेक्सन भनेको जम्मा पनि गर्नु हो भनेर बुझ्ने है त, यहाँनिर नलेखेको भए पनि। Its primary goal is to help management determine the cost of production and control expenses to maximize efficiency भनेर भन्ने है त। Any three important of cost accounting are भनेर भन्ने। पहिलो छ डिटर्मिनेसन्स अफ सेलिङ प्राइस, दोस्रो छ कस्ट कन्ट्रोल एन्ड रिडक्सन, त्यसै गरी तेस्रो छ हेल्प इन डिसिजन मेकिङ भनेर भन्ने है त। सो त्यसै गरी क्वेसन नम्बर 17को एमा सोध्छ तपाईँहरूलाई चाहिँ, क्वेसन नम्बर 17को एमा write down two feature of variable overhead भनेर भनेको छ, अर्थात् परिवर्तनशील अपरिव्यय भेराइबल ओभरहेडका दुईवटा विशेषता उल्लेख गर्नुहोस् भनेको छ। पहिला परिभाषा हेरौँ। उत्पादनको के त, उत्पादनको परिमाण घटबढ हुँदा कुल रकममा पनि सोही अनुपात परिवर्तन हुने अप्रत्यक्ष खर्चलाई परिवर्तनशील अपरिव्यय भनिन्छ भनेर भन्ने। यसका दुई मुख्य विशेषताहरू हेरौँ। पहिलो छ कुल रकममा परिवर्तन, चेन्ज इन टोटल। दोस्रो छ प्रति एकाइ लागत स्थिर अर्थात् fixed cost price per unit भनेर भन्ने है त। अब यसैलाई अङ्ग्रेजीमा हेरौँ हामी definition. Variable overhead are indirect cost that change in total amount as the volume of production change भनेर भन्ने। टु मेन फिचर्स are भनेर भन्ने। पहिलो छ प्रोपोर्सनल चेन्ज इन टोटल भनेर भन्ने होइन, फिक्स्ड कस्ट पर युनिट भन्ने है त। त्यसै गरी अब क्वेसन नम्बर 19मा हेरौँ, write the feature of accounting software भनेको छ। त्यसलाई नेपालीमा भन्नुपर्दा लेखा सफ्टवेयरका विशेषताहरू लेख्नुहोस् भनेर भनेको छ। अब यसको परिभाषा हेरौँ। लेखा सफ्टवेयर भनेको व्यवसायको आर्थिक कारोबारहरू कम्प्युटरको माध्यमबाट राख्न र व्यवस्थापन गर्न बनाइएको एक विशेष प्रोग्राम हो। यसले कागजी लेखा प्रणालीका झन्झटहरू कम गर्छ भनेर भन्ने। जस्तै लेखा सफ्टवेयरका मुख्य विशेषताहरू के के हुन् त? पहिलो छ स्वचालित अटोमेसन्स, दोस्रो छ शुद्धता र गति अर्थात् एक्युरेसी एन्ड स्पिड, त्यसै गरी तेस्रो छ तथ्याङ्क सुरक्षा, त्यसै गरी चौथो छ प्रतिवेदन विश्लेषण अर्थात् रिपोर्टिङ एन्ड एनालाइसिस भनेर भन्छ। त्यसै गरी पाँचौँ छ एकीकरण, इन्टिग्रेसन्स भनेर भन्छ है त। अब यसैको आन्सर हामी अङ्ग्रेजीमा हेरौँ, डेफिनेसन हेरौँ पहिला। Accounting software is a computer program or application designed to manage and record the financial transaction of a business भन्ने। It automate many of manual task involved in bookkeeping भनेर भन्ने। The features of accounting software are भन्ने। पहिलो छ अटोमेसन्स अफ ट्रान्जेक्सन्स, दोस्रो छ एक्युरेसी एन्ड स्पिड, तेस्रो छ data security and access control भनेर भन्ने है त। त्यसै गरी चौथो छ रिपोर्टिङ एन्ड एनालाइसिस भनेर भन्ने। त्यसै गरी पाँचौँ छ स्केलेबिलिटी, छैटौँ छ इन्टिग्रेसन्स भनेर भन्ने है त। यति लेखिसकेपछि सम्पूर्ण विद्यार्थीहरूले, कक्षा 12मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, यी सेटहरूबाट एकदमै महत्त्वपूर्ण प्रश्नहरू आउँछन् तपाईँको इक्जाममा। मजाले पढ्नु होला, केही फरक पर्दैन, जति आउँछ त्यति लेख्नु होला। सबै कुराहरू आउनै पर्छ भन्ने पनि छैन होइन, जति आउँछ त्यति लेख्ने। सो सबैको इक्जाम राम्रो होस्। धन्यवाद है त।